सिक्किमको 12 छुटेका समुदायलाई अनुसूचित जनजातिको सूचीमा समावेश गर्न सिक्किम राज्य उच्चस्तरीय समिति एसएसएचएलसी को चौथो तथा अन्तिम बैठक आज चिन्तन भवनमा सम्पन्न भयो। बैठकको अध्यक्षता मुख्यमन्त्री प्रेमसिंह तामाङले गरेका थिए। बैठकमा मन्त्री अरुण कुमार उप्रेती, एसएसएचएलसी का अध्यक्ष, उपाध्यक्ष, इकोस प्लस वानका पद अधिकारीहरू तथा अन्य गण्यमान्य व्यक्तिहरू पनि उपस्थित थिए। मुख्यमन्त्री तामाङले आफ्नो सम्बोधनमा भारतको संविधान अन्तर्गत सिक्किमका 12 छुटेका समुदायलाई अनुसूचित जनजातिको सूचीमा समावेश गर्न विधि निर्धारण गर्न राज्य सरकारले एसएसएचएलसी को गठन गरेको जानकारी गराए। उनले सिक्किम राज्य उच्च स्तरीय समितिको चौथो तथा अन्तिम बैठकमा भाग लिन पाएकोमा कृतज्ञता प्रकट गरे। समितिले आफ्नो अन्तिम प्रतिवेदन प्रस्तुत गरेको र डिसेम्बर 2024 को मध्यतिर सुरु भएको प्रक्रिया अब पूरा भएको मुख्यमन्त्रीले जानकारी गराए। यो पहलले समुदायका सदस्यहरू, विज्ञहरू, पेशेवरहरू, सरकारी अधिकारीहरू र राजनीतिक नेताहरूलाई सार्वजनिक हितको विषयमा छलफल गर्न एकसाथ ल्याएको उनले उल्लेख गरे। उनले सिक्किमको राजनीतिक इतिहास, कानून र शासन, सम्झौताहरू, भारतसँग विलय र राष्ट्रिय सुरक्षाका विचारहरू सहित व्यापक दृष्टिकोणहरूमाथि प्रकाश पारे। उनले शान्ति लाभांशमा प्रस्ताव, समावेशी सिक्किमिस शब्दको व्याख्या र अन्य उत्तर पूर्वी राज्यहरूमा संवैधानिक र शासन ढाँचाहरूसँग तुलनाले समावेशनको मुद्दालाई बलियो बनाएको बताए। उनले प्रतिवेदनमा विस्तृत अनुसन्धान र विश्लेषणहरूसहित 12 समुदायहरूको जातीय तथ्याङ्क समावेश रहेको जानकारी गराए। समितिले विभिन्न सरकारी निकायहरूसँग संलग्नतालाई सहज बनाउन सिफारिसहरूको सूची प्रदान गर्न सुझाव दिएको मुख्यमन्त्रीले बताए। उनले सामुदायिक संस्थाहरू र प्रतिनिधिहरूलाई थप सामाजिक र बौद्धिक पहलहरूको लागि तयारी गर्न, युवाहरू र सामाजिक कार्यकर्ताहरूसँग जातीय निष्कर्षहरू छलफल गर्न पनि प्रोत्साहित गरे। उनले समितिका सदस्यहरूलाई उनीहरूको समय र प्रयासको लागि कृतज्ञता व्यक्त गर्दै क्षेत्रीय स्तरमा उनीहरूको योगदानको सराहना गरे। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।